नेपाली हाम्रो श्रम र सिप,
श्रम र सिप।
पाठ 8 कक्षा 10 है त। यो चाहिँ
मुकुन्द
मुकुन्द प्रसाद शरण उपाध्यायले लेखेको कविता हो। कसले? मुकुन्द शरण उपाध्याय।
मुकुन्द शरण।
शत्रु कथा त तिमीलाई याद भयो नि अब है, मेन क्यारेक्टर को हो, के के घटना भएको हो भन्ने बारेमा। र मुकुन्द शरण उपाध्याय नेपाल बाँचे नेपालले हाम्रो गौरव बाँच्नेछ, नेपाली भाषा संस्कृति कला साहित्य साँच्नेछ। यसैले आओ नेपाललाई बलियो बनाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ है त। नेपाल भोको रहन्छ सितो एउटैले नखाए, नेपाल नाङ्गो रहन्छ टालो एउटैले नलाए।
यसैले आऊ खाना र नाना सबैलाई पुर्याऊ।
यसैले आओ खाना र नाना सबैले पुऱ्यायो, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ है त।
श्रम र सिप स्वदेशमा
पहाड भन्छ पसिना पाए म स्वर्ग झुलाउँथे, तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे।
पहाड भन्छ पसिना पाए म स्वर्ग तराई भन्छ सिँचाइ पाए म
के छ र साह्रो होस्टेसमा हैँसे सबैले मिलाए है।
के छ र साह्रो।
होस्टेमा हैँसे भने के थाहा छ? एउटाले अर्काले गरेको छ भने त्यसमा पुस गर्नु, हेल्प गर्नु है। सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए है त। त्यसै गरी अर्को छ, यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको है, देवता ऋषि मनुष्य मिली वेदान्त गाएको, मुन्दुमा महान धम्पद महान सम्पदा महान, विश्वमै छैन धरती महान यो देश समान है त। अब गौरव भनेको के हो? इज्जत, सम्मान, प्रतिष्ठा है त, बुझ्यो नि। टालो भनेको के हो?
कपडाको
कपडाको सानो टुक्रा, वस्त्र। सिँचाइ भनेको के हो? जमिनमा कुलो वा अन्य कृत्रिम तरिकाले पानी लगाउने काम है त। सृष्टि भनेको के हो?
बनाउन।
बनाउने वा पैदा गर्ने काम, सिर्जना। वेदान्त भनेको के हो? वेदमा वर्णित सिद्धान्तको विवेचना गर्ने सिद्धान्त वा दर्शन। धम्पद भनेको के हो? बुद्धको उपदेश भएको ग्रन्थ हो है त। अब तल बाँकी पढौँ। पूर्वले दियो विश्वकै लागि रहस्य विशाला, अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाला, ऋषिले सुने रहस्य यही बिउजेर सखार, हे धन्य पुर्खा प्रकाशपुञ्ज वन्दन हजार है त। त्यसै गरी नेपाल आमा यो दिव्य आभा जगाऊ कसरी, आलस्य निन्द्रा हिंता सारा भगाउँ कसरी। आलस्य भने के हो? अल्छी है। आशिष देऊ एकै र फेरि पसिना बगाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ है। अपूर्व भनेको अद्वितीय, अनुपम, सखार भनेको बिहानै सबेरै होइन, झिसमिसेमा अर्ली मर्निङ। प्रकाशपुञ्ज भनेको एक ठाउँमा जम्मा भएको प्रकाश, आभा भनेको कुनै वस्तु आदिमा देखा पर्ने चमक है, झलक पनि भन्छ, ग्लिम्स, लाइट। अब हामी यसको केही ऊ हेर्छौँ है त। अब यहाँ के छ? तल दिएको शब्दको अर्थ लेख्नुहोस् भनेको छ। के छ? कला भनेको के हो? कुनै राम्रो काम राम्रोसित गर्ने सिप वा कौशल है त, बुझ्यो नि?
बुझ्यो।
हो घडी कहाँ रह्यो घडी, बिर्सिँदै होला नि भोलि है।
बुझिँदैन।
श्रम भनेको के हो? काम र मेहनत। सितो भनेको पाकेको चामलको दानो। आलस्य भनेको काममा जाँगर नभएको अल्छीपना। रहस्य भनेको भित्री असाय र मर्म। सम्पदा भनेको सम्पत्ति धन है। चोखो भनेको पवित्र, कसैले जुठो नभएको है। अनि स्वर्ग भनेको देवलोक, सुन्दर स्थान। अब यहाँ चाहिँ नेपाली हाम्रो श्रम र सिप कवितामा पाँचवटा जोडी लय मिल्दा शब्द पहिचान गरी लेख्नुहोस्। बाँच्नेछ, साँच्नेछ, बनाऊ लगाऊ, नखाए नलाए, पुऱ्याउ लगाऊ होइन, मिलाए लगाए भने जस्तै यो जोडी मिलाउनु, त्यो राइम मिलाउनु भने क्या त्यो, बुझ्यो नि? अब दिएको अनुच्छेदबाट समान संरचनामा शब्द पहिचान गरी अर्थ मिलाउनुहोस्। हाम्रो विद्यालयका कक्षा 10 का सारा विद्यार्थी बस चढेर बारा घुम्न हिँड्यौँ। वर्षायाम थियो, बेगसँग मेघ गर्ज्यो, रातो माटो चिप्लो बाटो थियो, बाटोमा बस गुडुरु गुड्दै थियो, पानी दरर दर्कँदै गयो थियो, बरर पसिना बर्सँदै थियो। हाम्रो बस टक्क अडियो, बसबाट सट्ट झरियो। हामीले कुन ठाउँ हो भनेर भन्ने भ्याउ नपाए पनि एउटा होटलको छेउमा बस रोकिएको रहेछ। हामी गएपछि होटल खचाखच भयो।
कोहिला होटलको बुढा मान्छेले मुढा दिए, हामी मुढामा बस्यौँ है त। अब हेर, सारा भनेको सबै, बारा भनेको मधेसको एक जिल्ला, बुझ्ने नि, बारा सारा। माटो भनेको मट्टी, बाटो भनेको मार्ग, माटो बाटो होइन। दरर भनेको पानी दर्कने तरिका, दरर पानी पर्नु। बरर भनेको झर्ने काम, बरर झरेको। अनि टक्क भनेको रोकिने काम, सट्ट भनेको भएको वस्तु सिद्धाउने काम है। भ्याउ भनेको थाहा पाउने भ्याउ, छेउ भनेको किनार। बुद्ध बुढा भनेको वृद्ध, मुढा भनेर बस्ने के हो साधन। मुढा त थाहा छँदैछ नि तिमीलाई होइन, हाम्रो पनि छ नि मुढा, कि सक्यो
सक्यो
बिग्रियो है त। अब तल दिएको शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। अनि सेन्टेन्स बनाउन त आइहाल्छ तिमीलाई होइन। स्वदेश पढाइसकेपछि मैले स्वदेशमा काम गर्नेछु। पसिना, हामी आफ्नै देशमा पसिना बगाउनुपर्छ, यस्तै त्यही हो है। अब तपाईँको समाजमा प्रचलित चाडपर्वसँग सम्बन्धित छवटा टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस्। होली होइन, कुलपूजा, दीपावली, दसैँ, ईद, क्रिसमस। क्रिसमस इसाईहरूले मनाउने चाड हो। होली रङको पर्व हो। कुलपूजा हामी हरेक यसरी सेन्टेन्स बनाउन आइहाल्छ होइन, यो पढ्नु परेन। अब बोध अब दिएको शब्द उच्चारण गरी कविता पढ्दाको उच्चारण तिनको स्वतन्त्र उच्चारण हुने भिन्नता पहिचान गर्नुहोस्। नेपाल नेपाल, पहाड पहाड, उयो हेरे यहाँ नेपालको नेपाल, पहाडको पहाड, श्रमको श्रम, सुनको सुन, देशको देश। यसो दिएको प्रश्नको उत्तर दिनुहोस्। नेपाली हाम्रो श्रम र सिपको कविता अन्तिम श्लोक वाचन गर्नुहोस् र उक्त श्लोकको हरेक पङ्क्तिमा कति कतिवटा शब्द छन् भन्नुहोस्। श्लोकको पहिलो र तेस्रो चौथोमा 7-7 शब्द छन् भने दोस्रो पङ्क्तिमा 6वटा शब्द छन् है त। ओके, अब अलिकति यो पनि हामीले हेरौँ है। यहाँ के भन्छ भने कवितामा धार्मिक विविधतालाई कविले कसरी चिनाएका छन्? कवितामा नेपालमा प्रचलित धर्मग्रन्थको बारेमा उल्लेख गरिएको छ। देवता ऋषिमुनि बसेको पवित्र धरतीको रूपमा नेपाललाई चिनाएको छ। हिन्दूहरूको वेद, किराँतहरूको मुन्दुम, बौद्धहरूको धम्पद आदिहरूको ग्रन्थको कुरा गरिएको छ लगायतका होइन। अनि नेपालमा चाहिँ के छ, मन्दिर, गुम्बा, चर्च, के अरे मुस्लिमहरूको के भन्छ मस्क है, सबै छ होइन, मस्जिद भनौँ, मस्जिद सबै मिलेर विभिन्न धर्मका मान्छेहरू मिलेर छन् बस्छन् भन्ने कुरा अरे। कविताको दोस्रो श्लोकको विषयवस्तु वर्णन गर्नुहोस्। कविताको दोस्रो श्लोकमा नेपालीको अभाव पीडाले सबै नेपालीलाई पिरोल्ने विषयवस्तु छ होइन। र यहाँ चाहिँ के छ त, वर्णन गरिएको छ। एकजना नेपालीले खाना पाउनु भन्ने नपाउनु भनेको सम्पूर्ण नेपालीले खाना नपाए जस्तै हो होइन। एकजना नेपालीले लुगा लाउन नपाउनु भनेको अरूले पनि लाउन नपाउनु जस्तै हो। यसरी घाँस बाँसको व्यवस्था गर्नुपर्ने कुरा गरेको छ भनेर त्यहाँ भनिएको छ होइन। त्यसरी नेपाली हाम्रो सिप र श्रम कविताको मूल भाव के हो भनेको छ। अनि त्यो चाहिँ नेपालमा हाम्रो श्रम, सिप, कविता राष्ट्रिय भावनाले ओतप्रोत भएको र लेखिएको कविता हो। र यस रचनाकार कवि मुकुन्द शरण उपाध्याय हुन्। यस कवितामा हामी नेपाली बन्नलाई नेपाल बन्नुपर्छ, नेपाललाई विकसित बनाउन हामी आफ्नो श्रम सिप स्वदेशमै खर्च गर्नुपर्छ भन्ने भाव यो कविताले चाहिँ दिएको छ भनेर भन्नु पर्यो होइन। नेपाल चाहिँ हामीले हाम्रो श्रम खर्च नसके यो देश स्वर्ग जस्तै बन्छ, सुन्दर बन्छ नेपाल, तराईमा सुन फलाउन सकिन्छ, हाम्रो धरतीमा विश्वमै मान्छ भनेर जस्तै यसै नेपालको बारेमा उनले चर्चा गरेका छन् है त। बुझे नि है। र जस्तै आशिष देऊ एकै र फेरि पसिना बगाउँ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाउँ भनेको छ। बुझ्यो नि। अब यसले के भनेछ, प्रस्तुत कविता हरप नेपाली हाम्रो श्रम र सिप भन्ने कविताबाट लिएको हो। यस कविताका लेखक कवि मुकुन्द शरण उपाध्याय हुन्। राष्ट्रभक्ति भावना समावेश गरिएको यस कवितामा हाम्रो श्रम सिप स्वदेशमै खर्च गर्नुपर्छ भन्ने आशय व्यक्त गरिएको छ है त। र प्रस्तुत हरपमा देश विकासको सन्दर्भमा कविको इच्छा प्रकट भएको छ। श्रम सिप र पसिना बिना देश विकास असम्भव छैन। हामी अल्छी बनेर बस्यौँ भने देश अझ पछाडि धकेलिन्छ। यस सन्दर्भमा हामीमा पनि कविको जस्तै देशप्रेम हुनुपर्छ र नेपाल आमासँग हामीमा यही भूमिमा मिहिनेत गर्न पाऊँ भनेर आशिष माग्नुपर्छ र हामीमा यहाँ भएका कमजोरी हटाउनुपर्छ भनेर आफ्नै चाहिँ कुराहरू के गर्नु पर्यो, बताउनु पर्यो, विश्लेषण गर्नु पर्यो। अब यहाँ श्रम र सिपलाई स्वदेशमै कसरी प्रयोग गर्न सकिन्छ कविताको आधारमा समीक्षा गर्नुहोस् भनेको छ। नेपाली हाम्रो श्रम र सिप कविता राष्ट्रभक्ति भावना समावेश गरेर लेखिएको कविता हो। यस कविताका लेखक नेपाली काव्य साहित्यका प्रसिद्ध कवि मुकुन्द शरण उपाध्याय हुन्।
यस कवितामा नेपाल बाँचे मात्र नेपाली बाँच्दछौँ, त्यसैले हाम्रो श्रम र सिप स्वदेशमै खर्च गर्नु पर्दछ र देशको उन्नतिमा लाग्नुपर्छ भन्ने भाव यस कविताले व्यक्त गरेको छ। हाम्रो धरती विश्वमै महान छन्। यहाँको वेद, मुन्दुम, धम्पद सबै महान दर्शन हुन्। विश्वको सर्वोच्च शिखर सगरमाथा पनि यहीँ छ। हामीले हाम्रो श्रम खर्च गर्न सक्यौँ भने साँच्चीकै स्वर्ग जस्तै बन्छ भनेर यहाँ धेरै कुराहरू आएको छ। अब श्रम र सिप है, र यो नेपाली हाम्रो श्रम र सिप कविताको बारेमा के बुझ्यौ त?
नेपाली हाम्रो समस्याको अब हामीले आफ्नो धरतीमा आफै मेहनत गर्नुपर्छ। अनि त्यसपछि हामी सबैजना डिफ्रेन्ट डिफ्रेन्ट धर्मको मान्छेहरू मिलेर बस्नुपर्छ अनि एकअर्कालाई अगाडि बढ्नलाई सहयोग गर्नुपर्छ अनि त्यसपछि युनिटी भएर बस्नुपर्छ।
ओके, आजलाई यति नै हो।